यो हो मोहनाको खोला, मोहना खोला भनेर हामीले भनिन्छ। यो पुम्दी बुम्दी पोखरा 22 मा पर्छ। यो छाँगा यो बर्खामा मात्रै भए पनि यति सुन्दर छ। पहाडको सङ्कलित पानी चाहिँ बग्दै बग्दै यहाँ आएर यो पानी यहाँ छाँगाको रूप लिएको छ। हेर्नुहोस्, यसका छिद्रहरू अति फैलिएर बगेको हुन्छ। साइडमा यो कर्कलो जस्तो देखिने यो जलुको हो। यो जलुको यो तरकारीको रूपमा पनि काम हुन्छ। यस्तै गरेर यो सिद्धार्थ हाइवे, जहाँ कि पोखरा भैरवा बुटोल हुँदै भैरवा पुग्ने बाटो यही हो। यो पनि अति व्यस्त रोड हो, गाडीहरू कुदेको कुदै गर्छ। यहाँ व्यस्त छ र यहाँदेखि पारी देखिने पारी डाँडा, जहाँ यो स्याङ्जाको सर्टकट बाटो यताबाट पनि खुलेको छ। यो पोखराबाट आइरहेको देख्नुहुन्छ दृश्य, गाडीहरू आउने जाने भइरहेको छ। र यो सानो एउटा पोखराबाट पानीको छाँगा नजिकै दुईटा छाँगा बगिरहेको छ। हेर्नुहोस्, यो छाँगाले यति शीतलता दिन्छ। यहाँ गर्मी भएर एकछिन यहाँ आएर उभिँदाखेरि प्रशस्त मात्रामा शीतलता दिन्छ। माथि आकाश देखिन्छ, आहा रमणीय छ। यहाँको यो झरनाको चिसो पानी खानलाई, घरमा पिउने पानीको लागि पनि यो यहाँ पानी भर्ने आइराख्नुहुन्छ। यो मूल यसरी यहाँबाट चलिरहेको छ। यही पानीको सदुपयोग गर्न सक्यो भने हामीले स्वच्छ पानी, पानीमा हुने तत्त्व, काँचो पानी पिउँदाखेरिमा पाइने प्रशस्त मात्रा यहाँबाट पाइन्छ। के गर्ने, जहाँ तहीँ पाउन सकिँदैन, तैपनि यो पानी हामी पिएरै हुर्केको हो। आज यो ठाउँमा आउँदा आफू आनन्दित भएको महसुस भएको छ। हस् त गाइस, यस्ता प्राकृतिक दृश्यहरू फेरि पनि कतै हामीले डुलिरहँदा देखिरहन्छौँ। त्यसको साथसाथै आजको यो जुन मोहनाको खोला घुम्ती घुम्ती परेको पोखरा बुटवल भैरवा जाने बाटो सिद्धार्थ हाइवेले प्रख्यात छ। यो इतिहास मेटिने छैन भन्ने लाग्दै आजको अपडेट यहीँ सकिन्छ। हस् त गाइस।